फोक्सो अर्को भइदिनु पर्ने, सास आफूले फेर्ने। हामीले 47% यो सानो देशमा हामीलाई धानको कमी छ, गहुँको कमी छ, आलुको कमी छ, मकैको कमी छ, तर 47% फरेस्ट एरिया हामीसँग छ। अरूले 30% राख्दा हुन्छ, हामीले चाहिँ भोकै बसी बसिकन 47 राखेका छौँ। रेस्पेक्ट हुनु पर्दैन हाम्रो कन्सियसनेसप्रति, त्यसमा कम्पेन्सेसन दिनु पर्दैन। हामीले भनिदिनुपर्छ दुनियाँलाई, होइन भने हामी पनि 30% राख्छौँ, बाँकी धान गहुँ फलाउँछौँ, मजाले टन्न खाएर बस्छौँ, हामीलाई 30% जङ्गलले सास फेर्न पुग्छ। अरूले चाहिँ हाम्रो चिन्ता नगर्ने, हामीले मात्रै अरूको चिन्ता गर्ने भनिदिनुपर्छ। अनि हामी 2009मा हामी कहाँ कोपनहेगन कि कहाँ थियो बाघ सम्मेलन, त्यहाँ गयौँ। अनि हामीसँग चाहिँ बाघ थिए कति, 110वटा कति थिए। डबल गर्ने भनेर हामीले चाहिँ यहाँ विज्ञ साथीहरू अगाडि नै बस्नुभएको रहेछ, यस सम्बन्धमा बाघ पालेर आएका साथीहरू। खैर, हामीले डबल गर्ने भने सबैले हामी ल 10 वर्षमा बाघ डबल गर्ने भन्यौँ। 9को कुरो 19तिर 20तिर पुग्दाखेरि बल्ल 10बाट सुरु हुन्थ्यो हाम्रो अभियान। 20तिर पुग्दाखेरि 220 बाघ चाहिन्थ्यो, डबलै पार्ने हो भने। 18मा हामीसँग 250भन्दा बढी बाघ भइसके। 20 21 कहिले पुग्दाखेरि कति भइसक्यो, अहिले 350भन्दा बढी बाघ छन्। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर हिँड्छ। परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले छुट्याउँछ। यत्रो सानो देशमा 350भन्दा बढी बाघ। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन। उपहार दिउँ हाम्रा मित्रहरूलाई। कोही बाज पालेका हुन्छन्, कोही मजुर पालेका हुन्छन्, त्यस्ता चरा के पाल्ने, बाघ पाल्ने नि ढ्याक दिउँ साथीहरूलाई, विभिन्न देशलाई उपहार दिउँ बाघ। खोर समितै दिनुपर्छ भने पनि दिउँ। तर जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि भने, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ, आफूलाई खायो भने के हुन्छ, त्यो हेर्नु पऱ्यो नि। 47% वन क्षेत्र हाम्रो छ, सानो कन्ट्रिब्युसन हो। खोला नाला ताल तलैया हामीसँग छ, त्यसले कति पर्सेन्ट दिन्छ? अनि टोटल कन्ट्रिब्युसन हाम्रो के छ? अनि ठुला ठुला देशका, धनी धनी देशका मान्छे आउने इन्टरनेसनल कन्फरेन्सहरूमा, कन्भेन्सनहरूमा, त्यो कन्फरेन्सहरूमा, सेमिनारहरूमा हामीलाई लेक्चर दिएर जाने, सिकाएर जाने, 350 बाघ हामी पाल्ने, बाघ बढाऊ भनेर उनीहरूले भन्ने, हाम्रो एप्रिसिएट गर्ने, अनि हामी दङ्ग पर्ने, बढाएका छौँ बाघ, खुसी। यसरी हुँदैन। हामीले सक्ने गर्नुपर्दछ र हामीलाई विश्वले कम्पेन्सेट गर्नुपर्दछ। जुन कुरामा हाम्रो गल्ती बिना हाम्रो वातावरण विनाश भएको छ, क्षति भएको छ, समुद्र फोहोर गर्नेले तिर्नुपर्दछ। फोसिल फ्युल कन्ज्युम गरेर कार्बन उत्सर्जन गर्नेहरूले कम्पेन्सेसन तिर्नुपर्दछ। महामहिम संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिव एन्टोनियो गुटेरेसलाई धन्यवाद भन्न चाहन्छु। उहाँले नेपालकै पार्लियामेन्टमा आएर पनि भन्नुभयो, नेपालले नगरेको गल्तीको सजाय पाइराखेको छ वातावरणीय प्रश्नमा। यसकारण क्लाइमेट जस्टिस नेपालले पाउनु पर्दछ। हाम्रै पार्लियामेन्टमा उहाँले भन्नुभयो कि हामीले वास्तवमा नेपालले 0.0000 कति पछि मात्रै एक आउला नेपालको नेगेटिभ कन्ट्रिब्युसन अथवा बिगार्ने कामको जिम्मेवारीमा नेपाल छैन भने हुन्छ, नेग्लिजिबल मात्रै नेगेटिभ कन्ट्रिब्युसन होला अथवा क्षति पुर्याउने काम हामीले अत्यन्त नेग्लिजिबल लेभलमा भएको होला, छैन भने हुन्छ। त्यो पनि 2050सम्ममा हामी यतिमा राख्छौँ, 1.0मा राख्छौँ, के अरे 1.5मा राख्छौँ भन्ने कुरा छ। तर त्यो विश्वले राख्न सक्ने छैन। यही चालले रहन्छ, लोभ गरेर रहन्छ, पैसा जति कुम्ल्याएर हतियार बनाउने अनिखेरि वातावरण सप्रिन्छ। त्यसकारण मृत्युको खेती होइन, वातावरण सपार्ने खेती गरौँ। आज दुनियाँलाई शान्ति चाहिएको छ। पहिले त फोक्सोमा स्वस्थ हावा पस्नु पर्यो नि शान्ति हुनका लागि। खोकेर राति सुत्न नपाइने अवस्था बनाएको छ, के को शान्ति? यस्तो खालको अवस्था छ। त्यसर्थ हामीले यी इस्युहरू उठाएका छौँ र माननीय परराष्ट्र मन्त्रीजीले अघि बोल्दाखेरि अलिकति छुट्यो त्यो पोइन्ट, बोल्दाखेरि छुट्छ, मैले बोल्दा अहिले कतिवटा कुरा छुटिहाल्छ, फेरि मलाई लेखेर ल्यायो भने त्यो पढ्न पनि अल्मलिन्छु, कता कता हुन्छ, बरु यसै ठिक छ यत्तिकै बोल्नु। अब पोइन्ट त केही छुट्छ। अब हामी ठोस नीतिहरू यस सम्बन्धी ठोस नीति बनाऊँ, कसको जिम्मेवारी के, कसले के गर्छ भनेर त्यो एउटा वन मन्त्रालय अरू समेत राखेर, विभिन्न राखेर हामी एउटा यस्तो समिति बनाउँला जसबाट विज्ञहरू राखेर, यङ इनर्जेटिक मान्छेहरू राखेर। अर्को अघि साथीले उठाउनु भएको थियो, हामी टेक्नोलोजी र टेक्निकल म्यान पावरतिर ध्यान दिइराखेका छैनौँ भने कसरी हामी यसको मिटिगेसन कसरी हुन्छ? त्यसकारण यसलाई सम्बोधन गर्नका लागि हामीसँग knowledge, technology, technical man power यी चाहिन्छ, इक्विपमेन्टहरू पनि चाहिन्छ, यी समेत हामीले अगाडि बढाउनुपर्छ। तर त्योभन्दा बढी धेरै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो कमन कमिटमेन्ट, साझा प्रतिबद्धता सबभन्दा महत्त्वपूर्ण कुरा छ जसमा हामी जानुपर्छ। र कोप 30मा जाँदा हामीले आफ्नोलाई विशेष तयारीका साथ जानुपर्दछ। लेक्चर सुनेर आउने होइन, निर्णय गराएर आउने। हामीले लिड गर्नुपर्दछ यी इस्युहरूमा। त्यसकारण 3 मिनटको समय दिएको छ भने 3 मिनट कति बेर आयो भन्ने कुरा तिनीहरूले सम्झन पनि नपाउन्। हाम्रो लजिक त्यसरी जानुपर्छ। कति बेर 3 मिनट आयो भन्ने कुरा सकियो, थाहा पनि नपाउने, त्यसरी लजिक हामीले दिनुपर्छ। लजिकले समय बिर्साइदिन्छ। अनि हामीपट्टि त्यस कारण नेपाल देखिने हुनुपर्दछ, नेपाल सुनिने हुनुपर्दछ, नेपाल बुझिने हुनुपर्दछ। नेपालले प्रस्तावहरू मार्फत लिड गर्नुपर्छ इन्भाइरोमेन्टल क्वेसनमा, किनभने यो सबभन्दा बढी मार हामीलाई परेको छ र यसको समाधान यहाँबाट खोज्न प्रारम्भ गरिनुपर्दछ। यसको तयारी गरौँ। यस कार्यक्रमको आयोजनाका लागि फेरि एकपल्ट म धन्यवाद भन्न चाहन्छु। र हामी सगरमाथा संवाद गर्दैछौँ, त्यो एउटा global forum, regular global फोरमको हामी सुरुवात गर्दैछौँ। यसपल्ट खास गरी climate issues, mountain climate, mountain economy, mountain या इकोनोमिक जस्टिस, क्लाइमेट जस्टिस, यी कुराहरूमा फोकस गर्छौँ र प्र्याक्टिकल यथार्थ कुराहरू, साइन्टिफिक कुराहरू राखेर हामी अगाडि बढ्छौँ। यसमा सबैको ध्यान जाओस् भन्ने आग्रहका साथ सबैलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।